पद्मासन, अर्ध पद्मासन। एउटा मात्र गोडा राख्नेलाई अर्ध पद्मासन भनिन्छ, अनि दुइटै राख्नेलाई चाहिँ के भनिन्छ? पूर्ण पद्मासन भनिन्छ। यसरी यसरी राख्नलाई यो गाह्रो हुन्छ हैन।
माथिको खुट्टालाई
यदि सकेन भने पालो पालो एकवटा राख्ने हैन। ल, नभए सुख आसनमा बस्ने। सबभन्दा पहिला के गरिन्छ? भस्त्रिका प्राणायाम हैन। भस्त्रिका प्राणायाम फोक्सोलाई बलियो बनाउँछ, धेरै अक्सिजन लिने र यसरी सास फोक्सो फुलाउँदै लिने नाकबाट। यस्तो शीतल पवित्र भाव चाहिँ पुरा लिनुपर्छ। धुलो उडेको ठाउँमा, नराम्रो गन्ध आएको ठाउँमा गर्नु हुँदैन, सफा ठाउँमा हैन यो गर्नुपर्छ। एक नम्बरको भस्त्रिका, दुई नम्बरको कपालभाती, कपालभाती जीवन साथी। यसरी नाकले खोक्ने, मुखले खोक्दाखेरि नि यस्तै गर्दाखेरि पेटभित्र जान्छ, सास बाहिर आउँछ हैन। त्यस्तै गरेर नाकले खोक्दा पनि पेटभित्र सास बाहिर यसरी। यो प्राणायाम देख्नलाई सिम्पल लागे पनि एकदम राम्रो हुन्छ। यसले धेरै रोगहरू निको पार्छ है। पेटको रोगहरू, पेटहरू सम्बन्धित राम्रो हुन्छ, पाचन क्रिया राम्रो हुन्छ। सुगर प्रेसरलाई कन्ट्रोल गर्छ, अनि रुगा खोकीहरू यताउता टन्सिल हुन दिँदैन है। प्राणायामले धेरै राम्रो हुन्छ। अनि टाउको दुखेको होइन, मान्छेले टाउको दुख्ने माइग्रेन पेनहरू हुन्छ नि, त्यस्तो पनि कम हुन्छ। अनि विद्यार्थीहरूलाई चाहिँ मेमोरी पावर बढ्छ। यहाँ चाहिँ दिमागमा चाहिँ शीतल हावा गएपछि होइन मेमोरी पावरहरू बढ्छ। अनि प्राणायाम गर्नुपर्छ, ध्यान गर्नुपर्छ। दुई नम्बरको यो भयो। तिन नम्बरको बाह्य प्राणायाम भन्छ। यसरी हात यहाँ बल लाउने, अनि सास लिने, सास पुरै खाली गर्ने, अनि पुरै पेट तानेर खोक्रो बनाउने, वा गुरुको जस्तो त्यस्तै बनाउने, अनि पेटलाई हल्लाउने भन्छ त्यो अग्निसार र नौली क्रिया गर्ने भन्छ होइन। यस्तो घुमाउनेलाई चाहिँ नौली क्रिया भन्छ, यस्तो यस्तो घुमाउनेलाई चाहिँ अग्निसार भनिन्छ। दुई तरिकाले गरिन्छ। र चाहिँ त्रिबन्ध लाइन्छ। मलबन्ध भनेको मलद्वारदेखि नै खिचेर ल्याउने, उड्यान भन्दा बन्ध भनेको यहाँ पेटमा, छातीमा, अनि जालन्धर बन्ध भनेको यो होइन घाँटीमा। तिन बन्ध लाएर अनि पेटलाई पुरै घुमाउने, अनि फेरि बिस्तारो सास लिएर त्यसलाई रिल्याक्स गरिदिने, यसलाई भनिन्छ बाह्य प्राणायाम। अर्को उज्जाइ भनिन्छ। यसरी घाँटीलाई मोडेर यो टन्सिल हुन नदिन, थाइरोइड हुन नदिनलाई यसरी दायाँ नासिका बन्द गरेर यता बायाँबाट फाल्ने बिस्तारै, अनि घाँटीलाई बेन्ड गरेर सास लिने यसरी। नाक बन्द गरेर दायाँ बन्द गरेर बायाँबाट फाल्ने, यो उज्जाइ प्राणायाम हो। अनुलोम विलोम चाहिँ दायाँ हात माथि गर्ने, दायाँ बुढी औँलाले दाहिने नासिका बन्द गर्ने, बायाँबाट लिने, अनि यसलाई बन्द गर्ने, यसलाई छोडिदिने, अनि यताबाट छोड्ने, छोडेकैबाट तान्ने, फेरि यताबाट छोड्ने, छोडेकैबाट तान्ने, जताबाट छोड्यो नि त्यतैबाट फेरि लिने, अनि अर्को साइड, अर्को साइड, अनि अनुलोम विलोम। यसको नाम अनुलोम विलोम होइन। ल, पाँचवटा भयो होइन। अब भ्रामरी, भ्रामरी। पहिला दुईवटा कान बन्द गर्ने, अनि आँखालाई छोप्ने, यो पुरपुरोमा चोरी औँला राखेर हल्का आँखामा धेरै थिच्नु हुँदैन, अनि ओमको उच्चारण गर्ने। मुख बन्द गरेर ओमको उच्चारण मनमा नै। यो भ्रामरी भयो। अब उद्गीत प्राणायाम चाहिँ आँखा बन्द गर्ने, ढाड कमर सिधा, ओमको उच्चारण। ओ। अब अन्तिमको चाहिँ प्रणव प्राणायाम भनिन्छ। ध्यान, एकैछिन ध्यानमा बस्ने प्राणायाम।